हामीलाई एकदम परेसान गर्ने चिज है यो कौ।
यहाँ हेर है, हेलो।
को को हुनुहुन्छ यता?
पाइला।
रक्सी माग्नेले त
यहाँ देखा।
मारिदिएछ है केटाहरू। बहुत बहुत मेहनत पछि चाहिँ जाँड खाँदैछु भन्न। हिँड्न त्यसै बसिरहेको सुत्न एकछिन त अनि। So hello everyone, welcome back again. सम्पूर्णमा नमस्कार। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel भन्दै आजको भ्लग घरदेखि नै स्टार्ट भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ आजको मौसम एकदमै दामी छ, काम गर्नु योग्य छ है आजको दिन चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ सिक्कल र ग्लोभ्सहरू छ। म चाहिँ कहाँ जानु आँटेको भन्नुहुन्छ भने कुच्चो फाल्नु हक्कु भाइकोमा। हक्कु को भनेर तपाईँहरू चिन्न सक्नुहुन्छ। अनि अब केटाहरू पनि छ, एक दुईजना केटाहरू छ, अनि सँगै जानुपर्ने हुन्छ तल्लो घरको दाइसँग। र अब हामी हिँडेको यहाँदेखि खाजासाजा केही छैन। आज बिहान अर्कै बेग्लै काम थियो, गोरु खसी पार्ने काम थियो, सक्यो। अब केटाको गुहार हिँडेको होइन, उतै गएर भेट्नुपर्छ केटाहरू के कति गुहार हुन्छ। आज चाहिँ सघाउने प्लान हो केटोको, तर सक्दैन होला। Let's see के हुन्छ, हेरौँ है त उतै पुगेर। यो चाहिँ हाम्रो जस्ती हावा चलेर सत्यनाश बनाएको छ मकै। हावा हुन्डरी चलेर कति ठाउँमा चाहिँ मान्छेहरू पनि बित्नु भयो अरे, त्यो न्युजहरू देखिरहेको थिएँ मैले। त्यस्तो खतरा खतरा हावा हुन्डरी आएछ क्या। यहाँ चाहिँ हाम्रो मकै, हाम्रो गाउँठाउँतिर चाहिँ मकै टन्नै ढालिदिएको छ यार, बोजूको सत्यनाश बनाइदिएछ तल्लोपट्टि त यार। यस्तो भइरहेको छ मकैहरू चाहिँ अब हुर्किँदैछ, अब फल्ने बेला भइसक्यो, फुल्दैछ है। हक्सको घर चाहिँ यो हक्सको घर, हक्सको मकै पनि यहाँनिर फुलिसकेको अवस्था छ। अब केही दिनमा फल्ने सुरसारमा रहेछ हक्सको मकै। यो सबै जस्तै भर्खर गोडेको हामीले, कति पनि भएको छैन, फल्ने समय हुनु आँटेको छ। अनि हामी चाहिँ चारजना पछाडि रहेछौँ, अरू चाहिँ गइसकेको छ, एकदम थुप्रो बसिरहेछ, 5-10 जना होला अगाडि। अब त्यसै केटाहरू म वेट गरिरहेको छु, वेट। आजको काम चाहिँ गर्नुपर्ने ठाउँ चाहिँ यही हो, ठिक्क लोकेसन चाहिँ यत्रो बसमै रहेको छ है। ल यति चाहिँ सकिसकेको छ भने यति पाटो बाँकी रहेको छ भने यो चाहिँ कुचो बारी हो नि फेरि। अनि आजको वर्कर्सहरू चाहिँ यतिजना रहनुभएको छ। यता को को हुनुहुन्छ, 5-10 जना हुनुहुन्छ होला। अनि हामी चाहिँ पछाडि छौँ। केटाहरू आज छिटो आएर पनि बसिरहेको छ, के को मिटिङ चल्दैछ यहाँ थाहै छैन। ल बसमा चाहिँ यत्रो छ हक्सको बसमा, बाँकी चाहिँ यो खुर्सानी आधा रोपेको छ भने यो मकैबारी रहेको छ। अनि पल्लोपट्टि पनि के छ, कुचो नै छ। ल चारजना आउँदैछ, ल चारजना। यो कान्छा हो, आम्बो कान्छा, गफ हान्दै आउँदैछ फर्की फर्कीमा कडक्स। ल अब चाहिँ हामी पुगिसकेको छौँ, मेलोमा चाहिँ पुग्नु बाँकी छ। अनि केटाहरू चाहिँ यहाँ वेटिङमा चाहिँ हामीलाई पर्खिरहेको छ अरे क्या। ल अब उता पुगेर भेट्नुपर्छ के कसो चल्दैछ त्यहाँ, मिटिङ चल्दैछ क्या त्यहाँ बारेमा। यस्तो छ वर्कर्सहरूको तालमा। आजको मौसमले च्यालेन्ज गरेको छ भन्दा पनि मौसम चाहिँ दामी छ, काम गर्नु योग्य छ भने नि मैले अघि। यस्तो छ। ल यहाँदेखि पारी चाहिँ सिंहदेवी देखिन्छ, यहाँदेखि पर हाइड्रोको रोड रहेको छ भने। ल यस्तो छ। यो चाहिँ घर मालिक नि महा अल्छिन, घर फर्किने पो त साले नफाडी।
भात पकाउनु परेन, मासु भात पकाउनु हो।
अँ हुँदा भेट्छ अहिले।
पाए चाहिँ म यहाँ भात पकाउनु पो गएको त।
धेरै पो छ होला भनेको त तिनजना त फर्किपुग्यो त। अँ आमामामा। ल हक्सको अब चाहिँ आज चाहिँ चेत काट्छ होला भनेको त तिनजना फर्किहाल्यो, चारजना भनेपछि कति पनि छैन। कतिजना छौ? हक्स भनेको चाहिँ, ए हक्स भनेको चाहिँ को कोले चिन्नुहुन्छ? हक्स, हक्स यता हेरिदिनुहोस् मालिक, हक्सै हो। Who know him? Hux. Hello hello, आजको वर्कर्सहरू त अनि कम रहेछ नि त नि, हेत्तेरिका आज पनि नसक्ने भयो यार। कहाँ छ सिलढुङ्गा रेट्नु पर्यो मेरो हँसिया? ओइ हाँ गफ दिँदैछ त फर्किँदैन।
एकछिनमा केटा तल
हिजो कहाँ गएछ रे सरामदाम गरेर पारी गएछ रे,
घर छ साला।
खैले न।
हाने नि मैले।
वाउ, कुच्चो फाल्नुपर्ने यसरी छ यहाँ।
तैँले कुचो फाड्नु त आएको त जस्तो त लाग्दैन भाइ।
वाउ वाउ, आज त म त उयो मात्रै हो, रिपोर्टर मात्रै हो।
अम्मा सोल्टी यसलाई त हानी पठाउने क्या ओह्रालाई।
यहाँ ले न हो, माल सामानहरू यसरी पो बोकिरहेको हुन्छ त। हेलो, मुख न अबि मुख नमिल्नेहरू पनि छ है, तेरो फुपूहरू पनि छ है सबै। यति चाहिँ सकेको छ हाउसको। आमामा आधी स्वर उम्रिसकेको छ फेरि। आमामा पल्लो पाखा चाहिँ अघि देखाउनु खोजेको, त्यहाँदेखि भेटिएन।
अरू तल्लो पाखा त्यो फाडेको कि सबै घाँस काटेको?
ल यस्तै छ। अँ they they कान्छ मुन्दे।
म त यसरी बसेर हान्छु नि फेरि।
अँ लाग्ने औजार रहेछ, औजार लाग्ने हुनुपर्छ कि माकडक्स। यस्ता त कति फाटिन्छ फाटिन्छ। गाइस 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 गाइस, यो चाहिँ हाम्रो मासले एकदमै हामीलाई एकदम परेसान गर्ने चिज है यो कौसो हो। यसको नाम चाहिँ लास्टै लास्टै घातक हुन्छ यो चाहिँ।
परेसान पऱ्यो परेसान।
छालामा भेट्यो भने, स्किनमा भेट्यो भने काम छैन, छाला मेट्यो अथवा यहाँ मेट्यो जस्तो छ अघि यहाँनिर चिलाउँदैछ गर्दनमा, उडेर आएर दिइहाल्छ टपक्कै। मासले हक्सले के के खालको कुचोबारी बनाउँछ बनाउँछ यार, मार्ने भयो। दिँदैछ फेरि यसले प्याङ्की प्याङ यहाँ। ल काउसो गाइज, काउसो सानो काउसो कि ठुलो काउसो रे यो? सानो काउसो होइन यो, हँ स्मल काउसो अरे हौ। मेटेको छ नि, मारेको छ नि। उस काम हुँदैछ, गर्दैछ केटाहरूले काम। घाम लागिरहेछ। ठिक छ होइन लेप्चा? ए लेप्चा ठिक छ होइन? ठिक छ होइन? बसेर दिँदैछ यसले भने। यतिसम्म चाहिँ मेटिसकेको छौँ हामीले। यता रहेको छ अरू टोलीहरू चाहिँ, अल वर्कर्स, अरू वर्कर्सहरू चाहिँ यता हुनुहुन्छ। तपाईँहरूको चाक भए पनि देखाउन चाहेँ मैले। ल बहिनीहरू पनि रहेछ यहाँ टक्क लाएर। यता देखिएन यार, रुखले छिल्यो यार। यो कत्रो ठुलो एरिया छ भने नि आमामामा, पल्लो पनि छ, यता पनि छ। आमामा यहाँ धनी छ फेरि, करोडपति फाट्दैछ, स्ट्रगल गर्दैछ। यहाँ छ केटाहरू, यहाँ पनि छ, काट्दैछ यहाँ पनि। उपर लाटा छ, लाटा बसन्ते लाटा। हातमै कौशलले लाग्यो यार। यस्तै नै चल्दैछ लन्डनमा, लन्डनमा। गाइज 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 गाइज, गर्मीले त्यस्तै, कौशलले त्यस्तै, हात थाकेर त्यस्तै, हतियार नलाग्ने भएर त्यस्तै यार, गलिएर मऱ्यो यार। अनि अहिले चाहिँ टक्क अब चाहिँ चिसो तातो ल्याएको रहेछ। ओइ चिसो तातो आएर है दिँदैछ यसले, चिसो आएर चिसो। अनि आजको काम चाहिँ यति भइसकेको छ, आधी पर्सेन्ट होइन, ज्यादा सकिसकेको छ। अब कति पनि छैन यता माथि ब्याक साइडमाथि, हाम्रो माथि शिरतिर कति पनि छैन। सक्छ भनेको तर सक्दैन होला, समथिङ कति भइसक्यो अहिले, टाइम अफ भइन्जेल भ्याउनु गर्ने हो। अनि काम चाहिँ लगभग यति सबै सकभर सकिनु लागेको छ। कति पनि काम नगरी खाजा खाने बेला भयो भन्नुहुन्छ होला तपाईँहरूले चाहिँ, तर काम चाहिँ भएको छ। भिडियो चाहिँ बनाउनु पाइनँ, त्यति हो। त्यस्तो छ ल, गर्मीले मारेको छ। त्यसको हतियार पनि उफ भुत्ते भएर आमामा नपक्डी हान्दैछ, उफ देब्रे पो हान्दैछ हौ फेरि, ए दाहिने पो हान्दैछ हौ, परदेखि पो झटारी। एकचोटि लडिँदैन तल,
ए ल
म पक्रिन्छु। यस्तो छ ल। अब अरू चाहिँ खाजा पानी पिउने डिउ पिउनेको लागि रेडी भइसक्यो, उता बसिसक्यो। हामी चाहिँ अब जाने। त्यो चिलाने यार।
त्यो
आज अरे यो बाक्लो लागेर क्या आजको वर्कर्सहरूको अनुहार चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। ल जाँड बोकेर डिउ बोकेर
आकुला त मिरिन्डा खाने न
यहाँ हेर है, हेलो भाइला,
को को हुनुहुन्छ यता?
सरपको रक्सी माग्नेले त
यहाँ देखा।
तेरो के 11 अरे
पानीमा डुबाइनस्?
ल
11 फोन।
बहुत बहुत मेहनत पछि चाहिँ जाँड खाँदैछु भन्न।
सरलिम
थम्बनेलमा केराको पो रक्सी ए जाँडेछ यो त।
ल कान्छ दिउ
को को छ यता? यति नै हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13
पहिला दिउ है दादा मिरिन्डा पो त नि।
केराको निकै मिठै हुन्छ क्या, जे चिज पनि।
14। रे रे यता मिरिन्डा है
अनि खै बोलेले पुग्यो जारले
ओइ को पो त कान्छ त मिरिन्डा खाने किडु खाने
ए तपाईँलाई मैले एउटा समाचार लेखेँ
के अरे फेरि भन् त,
मिरिन्डाले यहाँ
महेशको बाउले
लियो अरे फेरि भन् त, अङ्कल दिनु नि भन् त एकचोटि। त्यसो भए त म दिँदिनँ नि, दिँदिनँ नि, म कहाँ दिन्छु त।
रेला नगर त
रेला कसो छिटो भन्नु छिटो।
यो कान्छालाई दे त है माने यो माथि दे
भन्दिनँ लातले के चिङ्गे
कसलाई हो?
ऊ कान्छालाई
मुखित छिरेको मा
ल
त्यही दे।
ल अहिले चाहिँ खाजा खाए पश्चात दिउँसो खाए पश्चात यो एरिया सबै सकिएको छ, नष्ट भएको छ। अनि आधी यता टुङ्गिएको छ है। वर्कर्सहरू बसिराख्नु भएको छ आजको वर्कर्सहरू। आमा बेडी बेर्दै उता चाक नकना न हो, ओह चाक कनाउँदैछ। रेस्ट गरेको अरे गल्यो अरे। अनि यता छ, यस्तो छ हालत, यस्तो छ केटाहरूको। घर माथि छ यार, देखिँदैन यार घर।
हावा जाँदम ल हाम्रो लेसु अनुहार।
ल अहिले हामी निरन्तर काममै छौँ। केटाहरू खटिरहेछ हौ यहाँ, पेलिरहेछ होइन, र्याल सिँगान काटिरहेछ होइन। यहाँ माथि छ लाटा लाटा निकाल्नु नि, यस्तो पोज गर्नु नि। मुठिया पार्नु हुँदैन रे हात। वाउ अहिले चाहिँ लास्ट लास्ट चरणमा छौँ। यस्तो दिँदैछ है केटाहरूले, मैमारी दिँदैछ है केटाहरू। ढुङ्गालाई टेक्ने होइन त, समातेर पर खाल्डोमा फ्याँकिराख्ने हो क्या। ऊ रकेट पो आउँदैछ। चुन्चुले त डुबाउने रहेछ यार। ल अब फेरि हामी यो सकेर चाहिँ मुभ हुन्छौँ। थाकिसक्यो यार, यस्तो भइसक्यो, यस्तो भइसक्यो यार धार। चिसो लाग्यो। खै कसरी हग्छस् अरे? ए हग्दैन।
पनि कुरा गरिन्छ, भुँडी दुख्यो भनेको
ए भुँडी कहाँ पुग्यो अरे?
यहाँ
ल अहिले चाहिँ केटाहरूले बिदाबारी गरिसकेको छ। 13:05 मात्र बज्नु भएको छ, धेरै होइन, 13:05 आफै बुझ्नु होला
के भनेको।
होइन, 13:05 मात्र बजिसकेको।
बल्ल बल्ल त मासु भात पचाइएको छ।
अनि मासु भात खानु कति सजिलो रहेछ गाउँघरमा।
तर सोल्टी जहिले तैँले काम गर्नु भने यो के पनि नथाम्ने रहेछ नि यसले त। अब त यतिले त अब त
लाग्ने चाहिन्छ क्या हतार, हात दुख्छ क्या। हजुर बिदाबारी भइसकेको छ दर्शकबिन।
बाटुलो रहेछ सोल्टी त, के लाग्ने त डम्बो अलिक त पावर पनि चाहिन्छ हौ।
आदि स्वर घर गइसक्नु भएको छ, बाटो लाग्न सक्नु भएको छ। हाम्रो फुचे भतिज पनि बाटो लाग्नु आँट्नु भएको छ।
म गलेको छु अहिले।
यहाँ हेर न मेरो खुर्पा यस्तो भएको खुर्पा।
खुगरिकपा ए एकछिन विश्राम गर्ने जाने हो अब। ओके गुहारको चाहिँ आजको लागि समाप्त भइसकेको छ गुहार चाहिँ होइन। आकु चित्त बुझ्यो नि होइन।
आम चित्त बुझाइनस् भने चाहिँ त मान्छे होइन मासले। ल अब चाहिँ हामी घर गयौँ। आधी टोली घर पुग्नु आँटिसक्यो। अगाडि गइरहेछ। ना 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 ना, हुँदैन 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 हो, हुँदैन हुँदैन। कहाँ हुन्छ हौ त्यस्तो, कहीँ हुँदैन। आज त दिउँसो त, आज त। ल अब चाहिँ हामी घर लाग्दैौँ। यस्तो भएको छ मकैबारी। अनि टोलीहरू चाहिँ यहाँ पुगिसक्नु भएको छ। ल वर्कर्सहरू, आजको वर्कर्सहरू।
हान्नुपर्छ हौ।
हुँदैन हुँदैन हुँदैन। ल आउनुहोस् दाजुहरू,
त्यो भालेर हान्नु,
दाजु दिदीहरू आउनुहोस्, दाजुहरू आउनुहोस्।
खानुपर्छ हौ। त्यो भाले म
हिँड्नुहोस् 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 हिँड्नुहोस्
पाँचवटा बियर स्पोन्सर।
हिँड्नुहोस् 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 हिँड्न।
ल अब
त्यसै बसिरह, सुत्न एकछिन त। अनि जाठालाई कस्तो खालको गलेर बसेको थाहा छैन। नचले आइमा त्यहाँ खुर्पा खुर्पा जुजा जुजा खेलिन्छ नि फेरि।
के रे भाइ?
फेरि अहिले ल अब यस्तै भयो, गुहार गलियो, लास्टै गलियो। आज के कस्तो लाग्यो भिडियो कमेन्ट डाउन गरिदिनु होला। यदि च्यानलमा नहुनुहुन्छ please subscribe to my channel भन्दै आज तपाईँहरूमा हामी बिदा हुन चाह्यौँ। सम्पूर्णको तर्फबाट हस्त धन्यवाद भन्दै ओके बाई बाई।